लु
म यस गजुरमुखी, पहिले स्थानीय गजुरमुखी गाविस थियो, अहिले माङसेबुङ गाउँपालिका वडा नम्बर 1। मेरो नाम शुभ नाम शिवचन्द्र योङयाङ र म यस गजुरमुखी मन्दिर बाजवीर सेवा समितिको म सल्लाहकार, एउटा बुद्धिजीवी जसको म रहेको छु। र अहिले हालसम्म हामी यो बाजवीर सेवा समितिले नै यो मन्दिर सञ्चालन गरिरहेको छौँ र संरक्षण गरिरहेको छौँ समिति मार्फत है। र अहिले हामी यसमा चाहिँ हामी यो गजुरमुखी मन्दिरमा चाहिँ हामी अहिले योङयाङ परिवारै हामी यो समिति नै हामी एउटा रोटेसनले हामी आलो पालो गरेर पुजारी भएर हामीले सञ्चालन गरिरहेको छौँ।
जस्तै यो गजुरमुखी धाम व्यवस्थापन समितिको सल्लाहकार भन्नुभयो।
हजुर
आज चैत 24 गतेबाट विश्व शान्ति मानव एकताको निमित्त लादोङ छिमी सेवा प्रारम्भ भएको छ।
हजुर
किराँत धर्मगुरु लिङ्देन मैगुम अङ्सीमाङ लिङ्देन आत्मदा सिंह तथा मैगुम अङ्सीमामाङ सामा पवित्र आङमा लिङ्देनज्यूहरूको देव उपस्थितिमा तपाईँलाई कस्तो लागिरहेको छ बताइदिनु न।
हजुर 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 हजुर। मलाई यस सन्दर्भमा होइन, अहिलेसम्म मैले अब यस गजुरमुखी यो आसपास यो मन्दिर गजुरमुखी मन्दिरको आसपासमा हामी यस्तो यज्ञ होइन, विश्व शान्ति यज्ञ मैले थाहा पाएको थिइनँ होइन। योभन्दा अगाडि भएको पनि मलाई साह्रै थाहा छैन। यसपालि यो हाम्रा महागुरु आत्मानन्द लिङ्देन पवित्र हाम्रो गुरु आमा आइपुग्यो, आएर यस स्थलमा आएर यो विश्व शान्ति यज्ञ गर्नुभएकोमा मलाई एकदम हृदयदेखि नै म एकदम खुसी छु।
जस्तै यो गजुरमुखी धामको विशेषताको बारेमा पनि बताइदिनु न।
यो गजुरमुखी धामको विशेषतामा एउटा ऐतिहासिक चाहिँ के छ भन्दाखेरि अब जस्तै यो हाम्रो यो कति 1836मा यो स्थापना भएको भनेर अब त्यतिखेर अब खासै हाम्रो त्यो लिखितहरू चाहिँ अब थिएन, कसै अब पहिलेका पुर्खाले राख्नु सक्नु भएन र त्यसले गर्दाखेरि एउटा मौखिक हामीले सुनेको आधार पुर्खा बाबु बाजेहरूले भनेको कुराहरू सुनेको बुझेको आधार चाहिँ हामी के सुनेको बुझेका छौँ भने यो बाजवीर योङयाङ चाहिँ पहिले नै त्यो ठ्याक्कै मलाई अहिले थाहा भएन होइन। यो कति उमेरमा चाहिँ उहाँ फेदाङमा निस्किनु भएको थियो अरे। फेदाङमा निस्किएर पुजारी काम गर्दै हुनुहुन्थ्यो। त्यसो गर्दा गर्दै दुईपटक त्यो राति अधरात समयमा घरबाट बाहिर निस्किनुहुन्थ्यो अरे। अनि दुईपटक चाहिँ त्यसरी उहाँ बाहिर निस्किँदै होइन धारामा अथवा कता गएर नुहाइधुवाइ गरी सफा भएर घर आउनुहुन्थ्यो अरे। अनि तिन पटकको पटकमा चाहिँ उहाँ निस्केको निस्केकै जानुभयो र कार्तिक शुक्ल पक्षको दिन, शुक्ल पक्षको चतुर्दशी दिन निस्किनु भएको अरे। अनि गएको गएकै गएको गएकै जानुभयो, त्यो हराउनु भयो। दाजुभाइ परिवार सबले खोज तलास हरेक गर्दा पनि पत्ता लागेन। अनि 3 महिना पछाडि चाहिँ यस ठाउँमा यो गुफामा उहाँलाई भेटियो। भेटियो कसरी भेट्यो भनेदेखि यो हाम्रो कोबाङ डाँडाको, यसलाई कोबाङ डाँडा भन्छ। यहाँको पुर्खाहरू चाहिँ त्यतिखेर अब अरू त जङ्गला मुलुकै थियो होला, तर अब त्यतिखेर त एकाएक खेती रहेछ। खेतीमा त्यो बुढापाकाहरू यसो गोठ चलान बस्ने चलान रहेछ। त्यो गोठ बस्ने बुढापाकाले उहाँलाई देख्नुभयो अरे र अनि यस्तो मान्छे यहाँ देखिँदैछ, यो के हो कसो हो भनेर त्यो हल्ला हुँदाखेरि चाहिँ अनि दाजुभाइ परिवारले सुन्नुभएछ, कानमा परेर सुन्नु भएपछि अनि बा हाम्रो दाजुभाइ बाजवीर पो हो कि भनेर अब यहाँ खोज्नु आउँदाखेरि बाजवीरै हुनुहुँदो रहेछ। लु हाम्रो भाइ नै हो, दाजुभाइ नै हो भनेर चाहिँ उहाँहरूले अब गर्दाखेरि अनि के गर्नु, यो तल त एकदम अकट्टे थियो, जङ्गल मुलुक पुरा पहरा थियो। अनि यो फेदमा आएर हेर्दाखेरि माथि कालो गुफा देखिनुहुन्थ्यो अरे। अनि त्यो कालो गुफामा कसरी जाने भन्दाखेरि त्यो लामो लामो यो बाँसको भर्याङ बनाएर चढेर अनि उहाँहरूले चढेर हेर्दाखेरि उहाँ बाजवीर योङयाङ है, त्यो त्यहाँ मूल शिला भन्छ, त्यो शिलालाई एउटा हातमा घन्टी र कलश बोकेर फन्को मारेर सुत्नु भएको थियो अरे। अब यसरी सुतेको व्यक्तिलाई अब कसरी हामीले अब बिउजाउने भन्दाखेरि मूर्खाले त बिउजाउने कुरो भएन भनेर त्यो चाहिँ फेदाङमा पुजारी नै ल्याएर धुपपाती गरेर भरे बिम्जिनु भयो अरे, बिम्जेर निस्किनु भयो अरे। त्यतिखेर चाहिँ उहाँले म यस्तो हुँ भनेर चाहिँ उहाँले बोक्नुभयो र त्यही उहाँले बोकेको अहिले मुताबिकै हामीले यहाँ पूजापाठहरू गरिरहेको छौँ।
यो धाममा कुन कुन बार चाहिँ विशेष गरेर अलिकति बढी दर्शनार्थीहरू आउने गर्दछन् र यो धाममा चाहिँ किन दर्शनार्थीहरू आउने गर्छन् त्यो पनि बताइदिनु न।
हजुर, यो धाममा अहिलेसम्म हामीले पाएको गाविसहरू चाहिँ अब लगभग शनिबार मङ्गलबार विशेषता भक्तजन अलिक बढी आउने कुरा।
आउने गर्दछन्। कुन कुन ठाउँबाट, स्वदेश विदेश?
यी स्वदेश विदेश इन्डिया सिक्किमबाट होइन, उता दार्जिलिङ उता उताबाट आइरहनु भएको छ, हामीले पाइरहेको छौँ। अनि यहाँ आइरहनुको विशेषता चाहिँ के भने हामीले पाइरहेको अहिलेसम्म चाहिँ अब कुनै अब भक्तजनहरू चाहिँ हाम्रो पुत्र छैन अथवा जैजन्म भएको हुँदैन, हाम्रो एउटा जैजन्म हो भन्ने चाहिँ पाइएको छ र आएका छन्। र यो साल जस्तो त्यसरी आएको छन् भने अर्को साल कोही कोही चाहिँ अब हाम्रो पोहोर आएर मागेको थियौँ मातालाई र अहिले हामीले पायौँ, उहाँले दिनुभयो र अहिले हामी यहाँ फेरि दर्शन गर्नु आएको बच्चा लिएर नानी लिएर भनेर भन्छ। अब कसै चाहिँ आफ्नो बच्चा अब हिँड्नु पनि सकेको छैन, बोली पनि दिएको छैन, आएको छैन भने अब बोली माग्नु आएको गजुरमुखी माता देवीमा भनेर भन्नुहुन्छ। अनि त्यस पछाडि अलिक पछाडि होइन त्यो बच्चा चाहिँ अब बोली आएपछि हामीले यहाँ आएर बोली मागेको थियौँ, यो हाम्रो बच्चाको बोली आयो, अनि फेरि हामी त्यो भाकल पुरा गर्नु हामी आएको भनेर यस्तोसम्म चाहिँ हामीले अहिलेसम्म पाइरहेको छौँ। कसैले चाहिँ हामीले जस्तो चिताएको थियौँ त्यो चिताएको कुराहरू अहिलेसम्म गजुरमुखी देवीले हामीले पुर्याइदिएको छ र हामी चाहिँ एकदम छेकछेक्ती मानेर हामी गजुरमुखीमा फेरि हामी यसरी भाकल गरेका छौँ, भाकल गरेको हामी पुरा गर्नु यसरी आएको छौँ हजुर भनेर चाहिँ भन्ने भक्त मित्रहरू हामीले अहिलेसम्म हामीले पाइरहेका छौँ हजुर। हस् त।